आदरणीय दर्शक वृन्दमा नमस्कार गरे। आज म आजको दिन एउटा ठुलो जिज्ञासा लिएर आज आइपुगेको छु म एक ठाउँमा र एउटा हरेक क्षेत्रमा अवगत भएको व्यक्ति, जस्तै महेन्द्र रत्न पब्लिक कलेजमा अध्ययन गर्दा विद्यार्थी रहेकै बेलामा युनियनको अध्यक्ष हुनुभएको, त्यस पछाडि कर्मचारी सङ्घ सङ्गठन एउटै रहेको नछुटिएको बेलामा सङ्घको अध्यक्ष पनि रहिसक्नु भएको, ज्येष्ठ नागरिक समाज नेपाल काठमाडौँ जिल्लाको अध्यक्ष पनि रहिरहनु भएको र विभिन्न पदक तथा गोर्खा दक्षिण बाहुबाट विभूषित सम्मानित भइसक्नु भएको व्यक्तित्व श्री दिल्लीराम कोलियो वंश ठकुरी नकर्मीसँग आज केही कुराहरूको लेनदेन छलफल गर्ने कुराहरू हजुरहरूको सामुन्नेमा आज देखाउने नै छु। म उहाँसँग अब यो कुरा गर्ने तर्खरमा लागिसकेको छु। अब कुरा चाहिँ स्टार्ट गर्नुभन्दा पहिला एकचोटि फेरि मैले दिल्ली राम कोलियो वंश ठकुरी नकर्मी जुन विभिन्न क्षेत्रमा अवगत हुनुहुन्छ उहाँसँग हजुरहरूलाई प्रत्यक्ष भेटघाट र प्रत्यक्ष कुराकानी गराउन गइरहेको छु। अब हजुरहरूको सामनेमा स्वयं डाइरेक्ट भनाइ। हजुर नमस्ते।
नमस्ते,
म त आज धेरै खोज तलास खोज तलास गर्दा गर्दै गर्दा गर्दै धेरैजनासँग जिज्ञासुहरू राखे। त्यो जिज्ञासाहरू मलाई चाहिँ पुरा नभएको कारणले गर्दाखेरि कता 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 यसो पत्ता लगाउँदै पत्ता लगाउँदै हजुरलाई म यसो दुख दिन आएको आज।
धन्यवाद।
यो हजुर एउटा निजामती कर्मचारीको 48 47 48 सालतिर त्यो कर्मचारीको अध्यक्ष पनि भइसक्नु भएको रहेछ, सङ्घको अध्यक्ष। त्यस पछाडि यो ज्येष्ठ नागरिक समाजको काठमाडौँ जिल्लाको अध्यक्ष पनि हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ अवगत भएको र त्यही सन्दर्भ केही कुराहरू लिएर म हजुरसँग चाहिँ यहाँ जनमानस समाजहरूलाई एउटा सही निर्देश पाओस् भन्ने उद्देश्यलाई लिएर हजुरसँग चाहिँ विनम्र अनुरोध गर्दै यहाँ उपस्थित भएको छु म।
धन्यवाद।
मेरो जम्मा दुईटा जिज्ञासा छ। क्रमवाइज हजुरले जिज्ञासाको इच्छा पुरा गरिदिनु हुनेछ भन्ने चाहिँ आशा राखेको छु। एउटा जिज्ञासा चाहिँ यो कर्मचारीहरू जुन छ, कर्मचारीहरूको जुन पेन्सनमा रहिसकेको कर्मचारीहरू जुन हुनुहुन्छ, उहाँ कर्मचारीहरूले अरू कुनै साइडमा कुनै अब अर्को विभागमा अथवा राजनीतिक कुनै तलब आउनेमा चाहिँ दोहोरो सुविधा नपाउने भन्ने कुरा यो सरकारको जुन एउटा निर्णय छ त्यो कता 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 चाहिँ अलमल भइरहेको छ। यो किन दोहोरो सुविधा लिन पाइँदैन भन्ने चाहिँ मलाई लागेको छ। त्यो जिज्ञासा हजुरसँग।
म तपाईँको पञ्चायत कालदेखि नै कर्मचारी सङ्घ भित्रभित्र कर्मचारी सङ्घ हुनुपर्छ भन्ने भित्रभित्र हामी लागिरहेको थिएँ।
हजुर हजुर
त्यसपछि 47-48 सालको आन्दोलन भयो। आन्दोलन भइसकेपछि अनि चाहिँ के त भन्दाखेरि कर्मचारी सङ्घको हक र हितको लागि सङ्घ चाहिन्छ भनेर तपाईँको आएको मान्छे हामीहरू हो।
हजुर
त्यसपछि 47-48 सालमा हालको चाहिँ तपाईँको आयोगको अध्यक्ष गौरीबहादुर कार्की तपाईँको हुँदाखेरि कर्मचारी सङ्घको अध्यक्ष भएपछि उहाँले छोडेर जिल्लामा न्यायाधीश भएर गएपछि त्यसपछि मैले चाहिँ सम्हालेको हो कर्मचारी सङ्घको।
हजुर हजुर
म यहाँ मानिसहरूलाई कस्तो छ भने अहिले आएको कर्मचारीको नियमअनुसार के भन्यो भनेदेखि चाहिँ तपाईँको कर्मचारीहरूले तपाईँको राजनीति गर्न पाइँदैन भन्ने त कुरा हो। राजनीति नगरौँला, तर कर्मचारी हक हितको लागि त सङ्घ त हुनु पर्यो नि। कर्मचारी सङ्घको हक हितको लागि हुनु पर्यो। हामीले कर्मचारी सङ्घको हक हितको लागि कर्मचारी सङ्गठन बनाएको। कर्मचारी सङ्गठनमा तपाईँको सङ्घ र सङ्गठन अलग हुनुपर्छ भनेपछि मैले राजीनामा दिएको। किन त भन्दाखेरि सङ्घ भने एउटै हुनुपर्छ, बलियो हुन्छ।
तपाईँको पार्टीगत दृष्टिकोणले तपाईँको सङ्घ सङ्गठन विभिन्न भयो भने कमजोर हुन्छ भनेर तपाईँको त्यो कुरामा आन्दोलनमा मलाई घेरियो र मैले चाहिँ सङ्घ र सङ्गठन खोल्छु भन्यो भने म चाहिँ बस्दिनँ भनेर राजीनामा दिएको हो।
हजुरको विचारमा एउटै चाहिँ राम्रो,
एउटा चाहिँ राम्रो हुनुपर्छ भनेर कर्मचारी सङ्घको तपाईँको विभिन्न सङ्घ भयो भने पार्टीगत दृष्टिकोणले हरेक पार्टीको एउटा एउटा सङ्गठन हुनु पर्यो नि। त्यो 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 भएको कारणले अहिले बिग्रिरहेछन्, फितलो भयो।
अँ फितलो हुन्छ,
अनि त्यसमा चाहिँ कर्मचारी सङ्घमा हाल भएको मानिसहरूले तपाईँ राजनीति गरेर सङ्घको चाहिँ तपाईँको आड लिएर तपाईँको चाहिँ नराम्रो काम गरिरहेछ,
व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्ने काममा गयो।
काममा परे। जसले गर्दा अझ सुनिन्छ मानिसहरू चाहिँ तपाईँको ठाउँ ठाउँमा मानिस पठाउनलाई तपाईँको आर्थिक दृष्टिकोणले पनि तपाईँको फाइदा लिएर पठाइरहेछ भने व्यापक रूप छन्। हाम्रो टाइममा त्यस्तो भएन।
ए
हामीले चाहिँ तपाईँको राष्ट्रलाई कुनै पनि कर्मचारी भने के त भन्दाखेरि हिजो मिलिट्रीमा, पुलिसमा, तपाईँको उसमा, तपाईँको आफ्नो आफ्नो शिक्षकमा, आफ्नो आफ्नो संस्थामा तपाईँको खडा गरेर राइट तपाईँको अधिकार दिएर तपाईँको देश विकासको लागि, तपाईँको चौतर्फी विकासको लागि पुलिसले आफ्नै क्षेत्रमा विकास गरेको होलान्, मिलिट्रीले आफ्नै क्षेत्रमा तपाईँको रक्षा गरेर देश बचायो होलान्, तपाईँको चाहिँ निजामती कर्मचारीले कति then दिएर यो राष्ट्रलाई तपाईँको then दिया होलान्।
हजुर हजुर हजुर,
र शिक्षकहरूले पनि हिजोको शिक्षा र अहिलेको शिक्षालाई चाहिँ तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको लागू हुने गरेर अथवा त्यसलाई चाहिँ तपाईँको म्याच हुने गरेर चाहिँ तपाईँको तिनीहरूले शिक्षा सिकाएको होलान्। त्यो शिक्षकहरूले सिकाएको शिक्षा विद्यार्थीहरू आज चाहिँ डाक्टर, इन्जिनियर, प्रोफेसर भएर देश विकासको लागि, देशको लागि चाहिँ तपाईँको ठुलो काम गरिरहेको छ। त्यो भनिरहनु पर्ने आवश्यक छैन।
हो
तर अहिले आएर अहिलेको सरकारले तपाईँको कर्मचारी सङ्घ नै खारेज गर्ने कुरा आइरहेको छ।
ए
त्यो चाहिँ के त भन्दाखेरि कर्मचारी निजामती कर्मचारीमा अथवा विधानमा निजामती कर्मचारी पनि चाहिँ तपाईँको सरकारले नै रेजिस्टर गरेको, त्यो त रेजिस्टर नगरेको होइन।
हजुर हजुर
अनि चाहिँ विधानमा चाहिँ तपाईँको आफ्नो कर्म कुनै पनि सङ्घ संस्थामा काम गर्ने मानिसहरूले आफ्नो हितको लागि संस्था खोल्नु पाइन्छ भन्ने त्यो तपाईँको उल्लेख भएको छ।
हजुर,
किन अहिले उ गर्ने? के चाहिँ तपाईँको चाहिँ विधानलाई नमान्ने भए राज्य नै अहिले ठिक छैन। विधान मान्ने हो भने त्यो विधान अनुसार बनेको कानुनको मान्यता तपाईँको कार्यान्वित हुनु पर्यो नि।
हजुर हजुर हजुर,
त्यस कारणले चाहिँ तपाईँको म तपाईँहरूलाई के भन्छु भने कर्मचारीहरूले पनि जथाभावी गर्नु भएन। तपाईँको चाहिँ राज्यले पनि चाहिँ कर्मचारीलाई चाहिँ तपाईँको कर्मचारी सङ्घ छ भने अपहेलित गर्नु भएन। आफ्नो ठाउँमा बसेर संसारको तपाईँको संसारभरिको चाहिँ सङ्घ संस्थाहरूमा आफूले गरेको काम सङ्घ संस्थामा तपाईँको चाहिँ त्यसको राइट्सको लागि, अधिकारको लागि चाहिँ तपाईँको सङ्घ संस्था खोल्छन्, खोलिरहेछन्, संसारभरि छन्। त्यहाँमा त के कुरा गर्नु पर्यो?
त्यही त हजुरले मैले एउटा कुन भने मेरो कुरामा यो दोहोरो सुविधा किन नपाउने भन्ने कुरा चाहिँ मेरो जिज्ञासा के।
अब हेर्नुहोस्, तपाईँले दोहोरो सुविधा भन्नुभयो। पहिले चाहिँ तपाईँको आउँदाखेरि तपाईँको दोहोरो सुविधा दिएका थिए। त्यसपछि दोहोरो सुविधामा चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तपाईँको दोहोरो खान नपाउने गरेर अझ ज्येष्ठ नागरिकको भत्ता समेत उसले तपाईँ खान नपाउने गरिदिए।
ए
तपाईँको अब आएर चाहिँ के त भन्दाखेरि तपाईँको अहिले सबभन्दा दुःखको
अँ
कुरा निजामती कर्मचारीलाई तपाईँको चाहिँ महँगी भत्ता दिएको छैन।
ए
तपाईँको महँगी भत्ता भनेको, महँगी भनेको चाहिँ तपाईँको चाहिँ बहालवाला कर्मचारीले मात्रै हुने हो होइन। त्यसलाई चाहिँ तपाईँको महँगी भत्ता नदिने हो भने तपाईँको के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो ज्येष्ठ नागरिक अथवा चाहिँ तपाईँको चाहिँ पेन्सनवाला कर्मचारीलाई कार दिनु पर्यो, सुविधाको पसल खोल्नु पर्यो, तिनीहरूलाई चाहिँ सुविधा दिनु पर्यो। होइन, महँगी सबैलाई बढेको हो भने त्यही नियम कानुन अन्तर्गत चाहिँ तपाईँको चाहिँ हिजो पेन्सन बढ्दाखेरि 2/3 चाहिँ तपाईँ पेन्सनवालालाई पनि बढ्ने। अनि अहिले महँगी भत्ता चाहिँ बढाउँदाखेरि त्यही कर्मचारीले चाहिँ तपाईँको बजारमा एउटै पसलमा एउटै भाउ हुन्छ, एउटै ठाउँ हुन्छ, यो किनमेल एउटै हुन्छ। महँगी भत्ता तपाईँको पेन्सनवाला कर्मचारीले किन नपाइने होइन?
त्यही त, त्यही मैले त्यो एउटा अर्को जिज्ञासा मेरो यो पनि थियो क्वेसन, हजुरबाट आफै आयो यसको आन्सर। मैले क्वेसन नै मनमा सोचेको थिएँ कि यो कर्मचारीहरू सबै कर्मचारीहरू हुन्, देश सेवक नै हुन्, सबैको कोही कार्यरत भए पनि कोही पेन्सनमा भए पनि सरकारको एउटै कर्मचारी रहने काम हुन्छ। तर यो पेन्सन बढ्दाखेरि चाहिँ पेन्सन बढ्ने टुथर्ड, तर यो अरू कर्मचारी सरह जस्तै महँगी भत्ता बढ्दाखेरि पेन्सनवालाको महँगी भत्ता किन दिइँदैन?
टुथर
त्यो त मेरो पनि एउटा अर्को क्वेसन थियो, किन दिइँदैन त्यो? के त्यो सरकारको कर्मचारी होइन? यदि होइन भने महँगी भत्ता दिइँदैन भने त्यो निजामती कर्मचारीहरूको लागि अथवा पेन्सनमा भएका कर्मचारीहरूको लागि छुट्टै सुविधायुक्त पसलहरू खोलिदिनु पर्यो, नत्र महँगी भत्ता दिनु पर्यो। किनभने महँगी त सबैको लागि बढाएको छ नि, त्यो किन यस्तो सरकारले गर्नुभयो भने मेरो अर्को क्वेसन पनि हजुरसँग थियो।
हो। कुरा के त भन्दाखेरि चाहिँ तपाईँको निजामती कर्मचारी मात्र होइन, मैले अघि नै भनिसकेँ, प्रहरी सबै तपाईँको चाहिँ महँगी त सबैलाई बढेको हो नि है।
हजुर हजुर, बढेको हो
पहिले पटक चाहिँ तपाईँको महँगी भत्ता भनेर 2000 रुपियाँ चाहिँ तपाईँको सरकारले बढाइदिए, त्यस बेला चुप लाग्यो। दोस्रो पटक फेरि 3000 भए, अहिले 5000 रुपियाँ उनीहरूले पाइरहेछन्।
महँगी भत्ता।
तर के सोच्या सरकारले? हिजो चाहिँ तपाईँको यो देश बनाउन, यो देशको लाई चाहिँ तपाईँको उकालोमा लानलाई, हरेक गर्नलाई, विकास गर्नलाई तिनीहरूको पनि then छन्। तपाईँको चाहिँ कर्मचारी भन्नासाथ अथवा पेन्सनवाला भन्नासाथ यिनीहरूले के गर्न सक्दैन, हिम्मत छैन, यिनीहरूले जुलुस निकाल्दैन, आन्दोलन गर्न सक्दैन, के गर्न सक्दैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भने हेपिया हो कि अपहेलित गरे हो कि। त्यो तपाईँको चाहिँ पेन्सनवाला कर्मचारी भन्नासाथै तपाईँको ज्येष्ठ नागरिक पनि पर्छन्, ज्येष्ठ नागरिक पनि हो।
हजुर हजुर हजुर,
त्यो ज्येष्ठ नागरिक प्लस कर्मचारी, पेन्सनवाला कर्मचारीलाई अपहेलित गरेर गएको सरकारले, ओली सरकारले, खास गरेर ओली सरकारले अपहेलित गरेर चाहिँ अस्तिको गएको चाहिँ साउनमा चाहिँ तपाईँको के महँगी भत्ता बढ्दाखेरि पेन्सनवालालाई बढेन, टु थर्ड बढ्नु पर्थ्यो नियमअनुसार, कानुनमै छ, सबै छ। तपाईँको त्यो पेन्सनवालालाई चाहिँ तपाईँको भत्ता दिनु पर्ला भनेर तपाईँ पेन्सन नबढाइकन तपाईँको चाहिँ यिनीहरूले चाहिँ के गरेछ भन्दाखेरि महँगी भत्ता बढाए। महँगी भत्ता बढ्दाखेरि यो नयाँ कुरो महँगी भत्ता, त्यस कारण चाहिँ पेन्सनवाला नभए पनि हुन्छ भनेर अपहेलित गरे। यदि त्यस्तो अपहेलित सरकारले गर्ने हो भने हामी अहिले नभए पनि केही दिनपछि तपाईँको चाहिँ हामीले चाहिँ आन्दोलन गरेर सिंहदरबार नजलाउँला, तपाईँको के न्यायालय नबनाउला, बालुवाटार नबालौँला, तर गएर सडकमा लम्बा पारेर त सुत्न सक्छौँ नि हामी।
त्यो त गर्नै पर्ने कुरा जस्तो देखेँ।
है
यो गएको सरकार छ नि हजुर, गएको सरकारबाट यो के हो कानुन के हो कस्तो वाक्क दिक्क भएर दिमागमा यस्ता क्वेसनहरू उब्जिरहन्छ। त्यही उब्जेको क्वेसन लिएर हजुर कहाँ चाहिँ आएको अहिले छु। तर हजुरले ठिकै भन्नुभयो, यसमा त चुप लागेर बस्ने कुरा त मैले देख्दै देख्दैन। यदि साँच्चीकै हक हितको कुरा हो भने त सम्पूर्ण पेन्सनयुक्त जुन सम्पूर्ण जुन राज्यका कर्मचारीहरू छन् त्यो सम्पूर्ण पेन्सनयुक्त कर्मचारीहरू एकजुट भएर यो महँगी भत्ता बढाउँदाखेरि पनि सम्पूर्ण कर्मचारीहरूलाई बढाउनुपर्छ भन्ने चाहिँ माग एउटा जोरदार राख्नुपर्ने जस्तो नै देखे।
बस्दैन हामीहरू, चुप लागेर बस्दैन।
अब हजुरको धारणा
त्यो त त्यसमा विवादै छैन। यो देशको नागरिकहरू हुन्, त्यसले देश आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो सेवा गरेकै थिए। तपाईँको अहिले पनि भएका कर्मचारीलाई अपहेलित गरे होइन मैले, उनीहरूले पनि सेवा गरिराखेकै छन्। हो, बजारमा महँगी भत्ता बढ्यो कर्मचारीलाई, तर पेन्सनवालालाई पनि बढ्यो, त्यसलाई पनि हेर्नु पर्यो भनेको। के तपाईँको चाहिँ कि पेन्सनै सबै कटअफ गरिदिए हुन्छ, नदिए पनि भयो है।
त्यो
होइन भने तपाईँको चाहिँ पेन्सन काम गर्नेवाला चाहिँ महँगी भत्ता बढ्ने, हामीले महँगी भत्ता नबढ्ने भन्दाखेरि तपाईँको अपहेलित गरे जस्तो, तपाईँको यिनीहरूले केही गर्न सक्दैन भने जस्तो, यिनीहरूले जुलुस ल्याउन सक्दैन भने जस्तो, आन्दोलन गर्न सक्दैन। यो देशमा आन्दोलन गर्नेको मात्रै चाहिँ अस्तित्व हुने? यो देशमा चाहिँ तपाईँको त्यो गाह्रो, तपाईँको यो एक फेरा आन्दोलन गर्दाखेरि, एक दिन आन्दोलन गर्दाखेरि राष्ट्रलाई कति घातक छ।
धेरै धेरै धेरै
तपाईँको चाहिँ रोड बन्द हुन्छ, मान्छेहरूलाई कसरी सासना हुन्छ, जानुपर्ने ठाउँमा जान पाइँदैन, कति ठाउँमा मान्छे मरिरहेछन्। त्यस्तो काम त हामी जस्तो पाएको मान्छेले त्यस्तो काम त हामी गर्दैनौँ। तर चाहिँ सरकारले यदि अपहेलित गर्छ भने हामीले तपाईँको के सडकमा लम्पसार पारेर सुत्दिन्छु, कसैलाई हानि हुने काम गरिदिँदैन। तर यो सरकार पनि, यो सरकारको प्रमुख प्रधानमन्त्री पनि पेन्सनवाला नै हो, तपाईँको ज्येष्ठ नागरिक पनि हो।
यो आवाज हाम्रो आवाजलाई यो त अन्याय भयो भनेर तपाईँको यसमा महँगी भत्ता चाहिँ तपाईँ दिलाइदिनु पर्यो, नत्र चाहिँ हामी आन्दोलनमा उत्रिनेछौँ, यसमा विवाद हुँदैन।
हो।
तपाईँ निजामती कर्मचारीको तपाईँको रिटायरवालाको सङ्घ छ, अब जागरुक हुन्छ, त्यसमा सरकारले तपाईँको अहिलेदेखि नै ध्यान दियो भने राष्ट्रलाई फाइदा हुन्छ।
तर हजुरलाई एउटा मेरो जिज्ञासा के हो भने नि, यो त्यत्रो देशै चलाउने, राष्ट्रै चलाउने पक्कै त्यहाँ बुद्धिजीवी हुनुहुन्छ भन्ने चाहिँ आशा लागेको थियो होइन। अब यो त पुरै तपाईँको व्यक्तिगत स्वार्थमा डुबेको मानिसहरू त्यो प्रमुख पदमा गएर, नत्र त यी कुरा त बुझ्नुपर्ने कुरा हो कि पेन्सन के अरे महँगी भत्ता बढाउँदाखेरि पेन्सनवालालाई के सस्तोमा सामान त आउँदैन। यो त त्यो पदमा बस्ने, त्यो मन्त्रालयमा बस्ने, त्यो मन्त्रीको पदमा बस्ने सम्पूर्ण बुद्धिजीवीहरूले त्यो सोच्ने कुरा थियो, तर उहाँहरूले सोच्नु भएन। अब त्यो कुरालाई चाहिँ जोरदार माग साथ त्यहाँ जाने कुरा त आफ्नो ठाउँमा छँदैछ। अब हामी अन्त अन्ततिर आइपुगेका छौँ। अब हजुरको धारणा मैले के लिन खोजेको, यो गएको सरकार जुन छ नि त्यो त आफ्नो 30-35 सालको आफ्नो कार्य क्रियाकलापहरू गरेर जानुभयो, के कस्तो छ। अहिलेको राजनीतिक परिवेश पनि छुट्टै छ, हजुरको नजरमै छ दुइटै। एकचोटि राजनीतिक परिवेशको बारेमा दुई चार शब्द अन्तिममा हजुरसँग सुन्न चाहेँ।
धन्यवाद। तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि म पनि 14 सालको आन्दोलनदेखि नै राजनीतिमा तपाईँको भाग लिएर आएको मान्छे हो। तपाईँको त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको काठमाडौँ भयो, सिन्धुपाल्चोक भयो, हरेक ठाउँमा चाहिँ तपाईँको प्रजातान्त्रिक सेनानी भनेर मलाई सम्मान गरिरहेको छ, उहाँहरूलाई धन्यवाद छन्, सिन्धुपाल्चोकलाई पनि काठमाडौँलाई पनि। तर मैले के भने त्यो बेला राजनीति गर्ने मानिसले मन्त्री राखेर मात्रै गएको होइन, त्यो बेला राजनीति गर्ने मान्छेले तपाईँको महल ताकेर गएको होइन, त्यो बेला राजनीति गर्ने मानिसले भन्नुहोस् तपाईँको महेश मानदेखि ल्याउँ, महेश मानले तपाईँको त्यो त्यागै गरेको त्यति केही गरेन, त्यो बदमासी गरेन। त्यहाँ गणेशमानले चाहिँ तपाईँको प्रधानमन्त्री त्यागे, मनमोहन अधिकारीले कस्तो राम्रो काम गरे। मनमोहन अधिकारी, म पार्टीको कुरा गर्दिनँ, तपाईँको हरेक राम्रोलाई राम्रो भन्नुपर्छ हो।
हो हो हो,
तपाईँको मनमोहन अधिकारीले गरे, त्यस्तै चाहिँ तपाईँको सरकारी चाहिँ तपाईँ उसमा मरेर गए कृष्ण प्रसाद भट्टराई है, म सुशील कोइराला तपाईँको प्रधानमन्त्री भएर एउटा भतिजाको चाहिँ तपाईँको डेरामा कोठामा बसेर तपाईँको गए, त्यस्ता पनि नभए होइन, त्यस्ता व्यक्ति पनि नभए होइन यो देशमा है।
छ, उदाहरण छ धेरै।
त्यस पछि आएका मानिसहरू लोभी र पापी भएर दलदले भएर तपाईँको एकदम कुहिएर कामै नलाग्ने भयो। त्यो कुहिएको गनाएको तपाईँको व्यक्तिहरूको चाहिँ तपाईँको शासनले गर्दाखेरि तपाईँको चाहिँ सरकार सिद्धियो। त्यो सरकार सिद्धिएर पनि म त हेर्नुहोस् 85 वर्ष भइसकेँ, मैले 7 सालको क्रान्तिदेखि हेर्दै आएको छु, के हो म अलिअलि हेर्छु, जागिर पनि खाएर आएको मान्छे हो, 85 वर्ष भएँ। तर अहिलेसम्ममा हिजो चाहिँ प्रजातन्त्र आइसकेपछि जति काम विकास नभएको होइन, विकास भएको छ, जति काम गर्नुपर्ने काम भएन र त्यो काम विकासको काममा लरबरिएर चाहिँ मानिसहरूले फाइदा लिए। तर अहिले आएर चाहिँ तपाईँको के भयो त भन्दाखेरि पुरानो चाहिँ काम लागेन, छँदै छैन, नयाँ मानिसहरू आएर के काम गर्न लागि भनेको नयाँ आउन लागेको मानिसहरूको अहिलेको चाहिँ ढाँचा र काँचा हेर्दा तिनीहरू गनाएको माथि यिनीहरू त कुहिएरै जानेछ। एउटा एउटा व्यक्तिको 5-5, 6-6वटा केसहरू चाहिँ तपाईँको नराम्रो तपाईँको आइरहेछ। तपाईँको पार्टीको चाहिँ चलाउनु पाएको छैन धेरै, अहिले चाहिँ पार्टीको अध्यक्षहरूले नै मुद्दा चलिरहेछ। एउटा मुद्दा होइन, एउटा केस होइन, एउटा क्षेत्रमा होइन, हरेक क्षेत्रमा चाहिँ 2, 4, 5 क्षेत्रमा तिनीहरू चाहिँ तपाईँको लागिरहेछ। अब आएर जनताले के ठान्नु पर्यो भने तपाईँको चाहिँ नयाँ र पुरानो मात्र होइन, नयाँ पार्टीमा पनि पुरानो पार्टीमा पनि अस्तित्व र व्यक्तित्व भएको राम्रो चाहिँ राष्ट्रिय भावना भएको देशप्रेमीलाई चाहिँ भोट दिनु पर्यो। नत्र चाहिँ के त भन्दाखेरि हामीले चाहिँ तपाईँको पार्टीको दृष्टिकोणले, संस्थाको दृष्टिकोणले, सङ्घको दृष्टिकोणले मात्रै भोट दिएन भएन। त्यो भित्र भएका चाहे पुरानो होस्, चाहे नयाँ होस्, चाहे नयाँ आएको होस्, तिनीहरूमा पनि छानेर तपाईँको भोट दिनु पर्यो। अनि मात्र यो देश विकासको आश गरेको छु। तपाईँको नयाँ पुरानो भनेर चाहिँ तपाईँको असाध्य टिको लागेको चाहिँ कुहिएको थल असाध्य गरेको मान्छे भनेको झन् नयाँ आउने मान्छेहरू चाहिँ तपाईँको चाहिँ फुल्नै पाएको छैन, त यहाँ ओइलिन लागिसकेको छ।
नयाँ होस् अथवा पुरानो होस्, राम्रो मान्छे होस्, जनताको हकहितको लागि काम गर्ने होस्, अब यो व्यक्तिगत स्वार्थका लागि पुरानै पार्टी नयाँ पार्टीमा व्यक्तिगत स्वार्थका लागि केही व्यक्तिहरूले पार्टीगत कुराकानीहरूलाई समाप्त पारिदिनु भयो अहिलेको स्थितिमा।
अब हेर्नुहोस् तपाईँको कुरो के त भन्दाखेरि तपाईँको अहिलेको युवा आए, युवाहरू आए, युवाहरूमा पनि 5 पुस्ता भनेर कला गरेर त 38 देखि 80 वर्षसम्म सबै पुस्ताको मानिसहरू चाहिन्छ देश विकास गर्नलाई। राम्रो काम गर्यो, त्यसमा म धन्यवाद दिन्छु। तर के त भन्दाखेरि भोटर्सहरूले पनि मेरो पार्टी भनेर नबस्नुहोस्, मेरो मान्छे भनेर नबस्नुहोस्, मेरो चाहिँ तपाईँको आफ्नो व्यक्ति मान्छे भनेर नभन्नुहोस्। देशको हित गर्ने मानिसलाई छानेर नयाँ पुरानो मान्छे भएर भएन, सबै चाहिँ तपाईँको गोलमोटोल हेर्ने हो भने सबै हेरेर फाल्नुपर्ने छ।
राम्रो राम्रो कुरा हजुरबाट आयो। यो व्यक्ति दुनियाँदारी, हाम्रो मान्छे, यो नजिकको मान्छे, यो पार्टीको मान्छे, त्यो पार्टीको मान्छे, यो केही पनि नहेरिकन अबका नयाँ पुस्ताहरूले निष्पक्ष रूपले, स्वच्छ रूपले नयाँ र पुरानोमा भए पनि देशको विकास, देशको हकहितको लाग्ने मान्छेहरूलाई चयन गर्नुपर्ने भन्ने हजुरको चाहिँ धारणा यसमा आयो।
त्यसमा तपाईँको के त भन्दाखेरि तपाईँको पहिलेका अहिले 35 वर्षदेखि यताका चाहिँ नेताहरूको चाहिँ के त भन्दाखेरि एउटा मन्त्रीको 10-12वटा जवान पिए, उप प्रधानमन्त्रीको 15-20वटा पिए, अरू कुरा छोड्नु कति कति गरेका छन् यो सङ्घमा संस्थामा कहाँ तपाईँको भर्ती गरेका छन् त्यो अर्कै कुरा हो। तपाईँ देखि नै गरेर एउटा मन्त्रीलाई 10-12 जना चाहिँ पिए चाहिने, त्यो चाहिँ राष्ट्रिय दृष्टिकोणले राजस्वको दृष्टिकोणले हामीले पेन्सन नदिया हो भने, तपाईँको भत्ता नदिया हो भने त्यो कहाँ फाल्ने, त्यो त्यो पनि त हेर्नु पर्यो
हो, व्यक्तिगत मन्त्रीको लागि देश र जनताको लागि यदि नेता भएको छ भने, मेरो धारणा एउटा हजुर, देश र जनताको लागि नेता भएको हो भने यो वास्तवमा भन्नुभयो पिए किन धेरै चाहियो होइन, यो सेक्युरिटी गार्ड किन धेरै चाहियो?
चाहियो।
जनताले नै जनताको हकहितको लागि यदि काम गर्ने हो भने जनताले नै सेक्युरिटी गर्ने हो।
अझ तपाईँको एउटा कुरो जुन तपाईँ भित्री कुरो मलाई लागेको कुरा तपाईँले भन्नु, आजकल के गर्दो रहेछ भने ठुलो ठुलो करोडौँ करोडौँ अरबौँ रुपियाँको जुन ठेक्का हुन्छ, टेन्डर हुन्छ, टेन्डर गर्नुभन्दा पहिले त्यो तपाईँको योजनामा राखेर सल्लाह गरेर त्यो योजनालाई चाहिँ तपाईँको 8-10 जना मिलेर पहिले सबै भागभन्दा यहाँ मन्त्रीलाई यति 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 भनेर त्यो टेन्डर त सो मात्रै गरेर भित्रभित्र सबै चाहिँ तपाईँको सिधा हुन्छ। यो चाहिँ पार्टीलाई यो, यो चाहिँ पार्टीलाई यो, यो फलाना ठाउँमा यो भनेर बाँडचुँड गरेको कुरा आइरहेछ, जसले गर्दाखेरि देश चाहिँ तपाईँको ध्वस्त नै हुने स्थिति छ,
पुरै बिग्रिसक्यो नि हजुर, बिग्रिसक्यो।
खतम।
त्यही त जिज्ञासाहरू भएर कस्ता अब हेर्नु, अब हामी जस्तै अब हजुर कर्मचारीहरू थुप्रै छन्, जिन्दगीभरि एमए पिएचडी पास गरेर एउटा कर्मचारी भएर आउँदाखेरि काठमाडौँमा एउटा घर भएको हुँदैन, तर कतै केही नपढेर न कुनै हाल छ, न कुनै रोजगार छ, न कुनै बिजनेस छ, न व्यवस्था छ, तर मन्त्री पदमा एक दुईचोटि जाने बित्तिकै दुई चारवटा घर, करोडौँको गाडी, त अचम्म भयो। देश लुट्ने कुराहरू हेर्दाखेरि मलाई त कस्तो कस्तो लाग्छ हजुर यसमा।
तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँको सबै मानिस होइन है, कुनै पनि पार्टीको सबै चाहिँ जस्तै भनौँ काङ्ग्रेस भन्यौँ एमाले भनौँ, तपाईँको चाहिँ काङ्ग्रेसको चाहिँ तपाईँको क्रियाशील सदस्य मात्रै 8.5 लाख छन्, एमालेको 6 लाख चाहन्छन् छन्। ती सबै होइन है, ती बदमास होइन, तिनीहरूले राष्ट्रको लागि पनि सोचेको। तर यस्ता 2, 4, 5, 10, 20, 30, 1-2% मान्छेहरू भित्र गएर पावरमा आइसकेपछि देशलाई चाहिँ तपाईँको देखिने ज्वालाले होइन, नदेखिने ज्वालाले चाहिँ बालेर चाहिँ सिद्ध्याइरहेको छ।
सिद्ध्याइरहेको छ। अब
अहिले त्यस कारणले यो देश नबनेको। अब अर्को कुरा चाहिँ तपाईँले के कुरा भने सबैलेदेखि नै सुगौली सन्धिदेखि नै तपाईँको अर्को देशको चाहिँ तपाईँको सुगौली सन्धि हेर्नुहोस्, तपाईँको त्यहाँदेखि नै चाहिँ तपाईँको जातीय कुरा आउँछ, बाढ आउँछ तपाईँको। त्यहाँदेखि हेर्नुहोस् कुन चाहिँ जातले, कुन चाहिँ उसले, कुन चाहिँ मानिसले चाहिँ देश बेच्ने काममा कस कसले सही गरेको छ हेर्नुहोस्। तपाईँ रेकर्ड हेर्नुहोस्, म यहाँ नाउँ लिएर म भन्न चाहन्न, जातको कुरा गर्न चाहन्न, कुन चाहिँ जातले कुन चाहिँ थरले देश बेचुवा गरेकोमा, जस्तै ठुल्ठुलो देश तपाईँको नदी नाला यस्तोमा बेचेकोमा सही गर्ने को, सही गर्ने को, कुन थर हो, कुन जात हो, त्यसले पनि बिग्रिरहेको छ। यहाँ बाढ आइरहेछ,
त्यही जातिवाद बहुसंख्यक रूपमा हेर्ने हो भने हाम्रो देश नेपालमा यो जातीयताले पनि पछाडि पार्ने काम गरिरहेछ।
जातिवादले बिग्रिरहेछ, पछाडि पारेको हो। फेरि त्यो मात्र भएन, देश मात्रै बेचेको होइन, तपाईँको पछि आएर यिनीहरूले चाहिँ तपाईँको कुनै पनि ठुल्ठुलो पदमा, विकास गर्ने ठाउँमा, योजना बन्ने ठाउँमा, तपाईँको कार्यान्वित गर्ने ठाउँमा तपाईँको त्यही जाति, त्यो जातीय मानिसहरू आफ्नो मान्छे भनेर लिएर देश बिगारिरहेका छन्।
त्यो आफ्नो आफ्नो मान्छे
तपाईँ अरू चान्सै पाएको छैन।
धेरै आज खुसी लाग्यो मलाई हजुरसँग यो कुराहरूको विस्तृत जानकारी, मनमा भएका जिज्ञासाहरू जुन मलाई थियो त्यो सम्पूर्ण जिज्ञासा आज मैले मेटाउन पाएँ हजुर समक्ष आइपुगेर। र हजुरलाई एउटा यस्तो परिवेश जुन छ, फुर्सद नभएको, टाइम नभएको परिवेशमा पनि हजुरले यी जिज्ञासाहरू मेटाइदिनको लागि जुन समय दिनुभयो मलाई, र यी कुराहरू जुन सम्पूर्ण जनमानसमा जान्छ राम्रो कुराहरू, यो सम्पूर्ण कुराहरूको लागि आफ्नो व्यवस्थित समय, आफ्नो जुन अमूल्य समय दिएर जुन साथ दिनुभएको त्यसको लागि हजुरलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।